सम्पूर्ण साथीहरूलाई नमस्कारका साथै मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो भिडियोमा यसपालि मैले काँक्रो लगाउँदाको अनुभवहरू यहाँहरूलाई सेयरिङ गर्न गइरहेको छु। अहिले खास गरी यो पोलिथिन ब्यागमा थैलामा भरेर बेर्ना उमार्ने प्रयास गरिरहेको छु र यसको लागि माटो तयारी गरिरहेको छु। बाँकी सम्पूर्ण प्रोसेसहरू र फल्नासम्मको सम्पूर्ण कुराहरू चाहिँ यहाँहरूलाई यो भिडियो मार्फत चाहिँ सेयरिङ गरेको छु। यो पहिलो अनुभव भएको हुनाले अब कस्तो हुन्छ यो भिडियोबाट नै यहाँहरूले स्पष्ट रूपमा थाहा पाउनुहुनेछ। हस् त, यति भन्दै यहाँहरू सम्पूर्णलाई यो पुरै भिडियो हेरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र आज विशेष गरी यो खोल्नुको कारण भनेको चाहिँ बेर्नाहरू यसरी धेरै नजिक नजिक हामीले राखेको थियौँ ब्याडको निम्ति। र आज चाहिँ भने अब उम्रिसकेपछि स्पेसिङ गर्नको निम्ति यिनीहरूलाई एउटा बिरुवाबाट एउटा बेर्नाबाट अर्को बेर्नाको दूरी चाहिँ टाढा टाढा बनाएर हलक्कै नबढोस्, होइन, कमजोर नहोस्, अलि स्वस्थ ढङ्गले बिरुवाको चाहिँ वृद्धि विकास होस् भन्नको लागि आज स्पेसिङ गर्नको लागि खोलेको र स्पेसिङ गरिसकेपछि यहाँहरूलाई देखाउनेछु। साथीहरू, स्पेसिङ गरिसकेको छु र अहिले यस्तो देखिएको छ। भोलि माटोको तयारी त्यस्तै गरेर जमिनमा लगाउँदाको भिडियो पनि सेयरिङ गर्नेछु। यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। साथीहरू, काँक्रोको बिउ उम्रेको पनि आज 10 दिन भएको छ। आज फागुन 7 गते। अब यो मेरो पहिलो अनुभव भएको हुनाले पनि अलिकति कमी कमजोरी भएको हो कि जस्तो लाग्न थालेको छ। अब थैलो भर्दाखेरि गोबर मलको मात्रा अलिक कम भएर वृद्धि विकास नभएको हो कि भन्ने जस्तो लाग्न थाल्यो। हुन त रातमा पनि नछोप्ने गरेको, शीत खुवाउने गरेको भएर पनि यस्तो हुनसक्छ। हार्डनिङ अलिकति दह्रो बनाउनको निम्ति जे जस्तो हुन्छ यहाँहरूको लागि म राख्दै जानेछु, देखाउँदै जानेछु, आफ्नो अनुभवहरू चाहिँ सेयरिङ गर्ने नै छु। र यतातिर भने अब खाडलको तयारी पनि भइसकेको छ, सबै मल हालिसकेको छ। अब आज यसलाई मलेर खाडल तयार गर्ने विचार गरेको छु। पोटास मल, त्यसै गरी डिएपी दाना मल र अर्को खरानी साथमा लिएको छु। यो तिनवटालाई मिक्स गरेर आज खाडल मल्ने योजना रहेको छ। र खाडल चाहिँ मैले विशेष गरी 2.5 फिट बोटको दूरी र लाइनको पनि त्यस्तै त्यस्तै 2.5 फिट हुने गरेर खनेको छु। यो पहिलो अनुभव हो। यो पोटास मल, दाना मल र खरानी। साथीहरू, काँक्रोको बेर्ना सारेको पनि आज 6 दिन भइसकेको छ। आज दोस्रो पटक पानी लगाउँदैछु। अब बेर्ना बिस्तारै हुर्किने क्रममा छ। कतिपय बेर्नाहरू जस्तो ओइलाएको पनि छ, मरेको पनि छ र कतिपय अब अझै राम्रो पनि हुँदै गएको छ। अब हेरौँ कस्तो हुन्छ। साथीहरू, काँक्रोको बेर्ना रोपेको पनि आज 20 दिन भइसकेको छ। बिरुवाको वृद्धि अलि ढिला ढिला भएको जस्तो लागिरहेको छ। गोड्न पनि ढिलाएको छ। यसलाई मल हाल्न पनि अलिकति ढिला भएको हो कि जस्तो भइरहेको छ। र आज भिटामिन र यो साफ धुलोलाई हाल्न खोजिरहेको छु र भोलि यसलाई गोडेर मल हाल्ने कार्यक्रम छ। हेर्दै जाउँ कस्तो हुन्छ। अब आशा छ राम्रो होला। भिटामिन र साफ हालिसके पछाडि आज मल पनि हालेको छु। यसरी घेरा काटेर मल हालेको छु। अब समग्रमा राम्रै होला जस्तो देखिएको छ बोटको वृद्धि पनि। साथीहरू, काँक्रो रोपेको 42 दिन भएको छ र काँक्रोको हालत यस्तो छ, बिरुवाहरू यत्तिको हुर्केको छ। सुरुमा थाक्रामाथि चढाउने भनेर थाक्रा गाडियो, पछि चैत यो फागुन चैतको हुरी बतासले लथर पथर पारेपछि मेरो मन मरेर मैले माथि थाक्रामा चढाइनँ। अहिले यस्तो स्थितिमा रहेको छ। अब यो पहिलो अनुभव भएको हुनाले पनि म साथीहरूलाई मेरो राम्रो पक्ष, सफल पक्ष भन्दा पनि मेरो कमजोरी पक्षहरूलाई चाहिँ यहाँहरूको सामु देखाउन गइरहेको छु। अब लगभग 1-1.5 फिट जति लहरा गइसकेपछि थाक्रामा उठाएको भए सजिलो हुने रहेछ, त्यो पछि मात्र ज्ञान भयो। अब हुरी बतासले लतर पतर पार्यो, नसकिने रहेछ भन्ने भएर मैले छोडेँ। पछि उठाउँदा चाहिँ यस्तो देखियो हुने रहेछ। अब बिस्तारै फल पनि लाग्न सुरु भएको छ। अब आज टिप्नुपर्छ कि भन्ने सोचिरहेको छु। यत्तिको भएको छ। अब बिस्तारै फल्ने क्रम जारी नै छ। यो अनुभवले केही कुराहरू चाहिँ सिकेको छ। अब वैशाखमा फेरि लगाउने अर्को प्लान पनि गरेको छु। मान्छेले गर्दै सिक्दै जाने हो र यो सिकाइबाट अब अलि राम्रो हुन्छ कि भन्ने मैले सोचेको छु। कृषि कर्म हो, गर्दै जानुपर्छ, जस्तो हुन्छ हुन्छ, गर्न छोड्नु हुँदैन। साथीहरू, आज म काँक्रो खेतीमा मेरो कमजोरीहरूको बारेमा कुराकानी गर्न गइरहेको छु। नर्सरीदेखि नै यो ढुसीजन्य रोगहरूको उपचारहरू नगर्ने, नहाल्ने कारणले गर्दाखेरि आज यस्तो रोगहरू लागिसकेको छ र मैले खासै औषधि उपचार पनि गरेको छैन। अब ब्याड नर्सरीमै स्वस्थ बिरुवाहरू भएको ठाउँमा चाहिँ यो समस्या देखेको छैन। जहाँ अस्वस्थ बिरुवाहरू रोपेको थियो त्यहाँ चाहिँ बढी समस्याहरू देखिएको छ। अलि स्वस्थ बिरुवाहरू रोपेको ठाउँमा चाहिँ खासै त्यति धेरै समस्याहरू देखिएको छैन, राम्रै छ। अब यसबाट हामीले यो ब्याडदेखि नै एकदमै बढी स्याहार गर्नुपर्ने, ढुसीजन्य औषधिहरू चाहिँ हाल्नुपर्ने भन्ने कुरा चाहिँ बुझिन्छ। मेरो यो एउटा पहिलो कमजोरी भएको छ। दोस्रो गल्ती देखाउँदैछु। हामी कहाँ पानीको एकदमै सर्टेज छ, त्यसो भएको हुनाले पनि त्यो पानीको आपूर्ति पुरा गर्नको निम्ति भनेर काँक्रोको वरिपरि त्यो खाडल जस्तो बनाएर त्यसमा पानी जमाएर खेती हुन्छ होला भन्ने आशाले यस्तो खाडल बनाएर पानी हाल्ने गरियो, जुन काँक्रोको लागि, बाली बिरुवाको लागि चाहिँ हानिकारक हो। जरा कुहिने समस्या हुँदो रहेछ। यो धेरै मेरो सुरुमै मरेर गयो। र अर्को गल्ती भनेको बाली बिरुवाको लागि दिउँसो घाम लागेको बेलामा पानी हाल्नु त्यति उपयुक्त होइन, राम्रो हुँदैन भन्ने गरिन्छ। र पानी कमी भएको कारणले मात्र गर्दाखेरि बिहान र बेलुका मात्रै पानी लाएर सम्भव नहुने हुँदा दिउँसो पनि लाउनु पर्ने हुन्छ। त्यस भएको हुनाले पनि यो दिउँसो लगाउँदाखेरि पनि समस्या भएको भन्ने कुरा बुझियो। अब के गर्ने, अर्को पटक यी कमी कमजोरीहरूलाई नदोहोऱ्याउने, अब राम्रोसँग गर्ने भन्ने एउटा अनुभव विकास भएको छ। यही अनुभवलाई नै ठुलो कुरो सम्झिनुपर्छ। के गर्दा साथीहरू, आज वैशाख 2 गते काँक्रो पाँचौँ पटकको टिपाइ हो यो। खासै राम्रो बनाउन सकिएन जस्तो छ, जति फलेको छ अब यतिलाई बजार लानै परिहाल्यो। नराम्रो भयो सस्तो भयो भनेर छोड्ने कुरा हुँदैन। सस्तो भए सस्तोमै खान्छन् ग्राहकहरूले पनि, उपभोक्ताहरूले पनि सस्तोमै पाउने हो। साथीहरू, थाक्रो दिएको काँक्रोमा भने फल्ने क्रम चाहिँ अहिलेसम्म पनि निरन्तर रहिरहेको छ। अब यसै गरी अब केही दिन फल्छ होला भन्ने आशा गरेको छु। ठिकै छ, अब जस्तो छ त्यसैमा सन्तुष्टि लिनुपर्ने हुन्छ।